आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। जय गणेश बचत तथा ऋण सहकारी संस्था लिको 15औं वार्षिक साधारण सभा तथा छैठौं अधिवेशन सम्पन्न भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 19 लामाचौर सहरडहरमा रहेको जय गणेश बचत तथा ऋण सहकारी संस्था लिको यही कार्तिक 1 गते भएको 15औं साधारण सभा तथा छैठौं अधिवेशनबाट सम्पूर्ण टिम सर्वसम्मत रूपमा निर्वाचित भएको छ। छैठौं अधिवेशन कार्यक्रमको अध्यक्षता संस्थाका अध्यक्ष नरेश श्रेष्ठको अध्यक्षतामा भएको सो कार्यक्रमको प्रमुख अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 19 का वडाध्यक्ष पुष्पेन्द्र पाण्डेले गर्नुभएको थियो। पुष्पेन्द्र पाण्डेले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्दै सहकारी भनेको सहकार्य गरेर अगाडि बढ्ने संस्था भएको र थोरै थोरै पैसा जम्मा गरेर सानातिना समस्याहरू समाधान गर्नको लागि आफन्त छर छिमेकहरू समेटिएर बनेको संस्था भएकोले समाजमा अप्ठ्यारो पर्दा होस् या घरमै अप्ठ्यारो पर्दा किन नहोस्, यी समस्याहरूको समाधान गर्नको लागि संस्थागत निर्णय गर्दै अगाडि बढियो भने संस्था अगाडि बढ्ने बताउनुभयो। सहकारीको मूल मर्म नबुझ्दा सहकारीहरू अप्ठ्यारोमा परिरहेको यो परिवेशमा
छैटौं अधिवेशनबाट
राम्रो सक्षम समिति बन्ने छ भन्ने व्यक्त गर्दै अब बन्ने समितिलाई अग्रिम बधाई दिँदै सहकारीको मूल्य मर्म बुझेर अगाडि बढ्नको लागि शुभकामना व्यक्त गर्नुभएको थियो। निर्वाचित अध्यक्षमा पद्मा राणा, उपाध्यक्ष भीमप्रसाद पौडेल, सचिवमा प्रकाश चन्द्र अधिकारी, कोषाध्यक्षमा शिव प्रसाद पौडेल, सदस्यहरूमा सूर्यकला अधिकारी, चेतकुमारी थापा, राजेन्द्र बहादुर खत्री, इन्द्रबहादुर अधिकारी र कृष्णप्रसाद पौडेल निर्वाचित हुनुभएको छ। त्यस्तै गरी लेखा समितिमा पनि सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ, जसको संयोजक भगवती थापा हुनुहुन्छ भनेदेखि सदस्यहरूमा लक्ष्मी गुरुङ हुनुहुन्छ। अधिवेशनमा संस्थाका ज्येष्ठ नागरिक लगायत विभिन्न विधामा राम्रो काम गर्ने असल ऋणीहरू, असल बचतकर्ताहरू, एसईमा राम्रो नम्बर ल्याउने भाइ बहिनीहरूलाई फुलमाला, प्रमाणपत्र लगायतका नगदले सम्मान गरिएको सो कार्यक्रमलाई संस्थाका सचिव अर्जुन केसीले भव्य र सभ्य रूपले सञ्चालन गर्नुभएको थियो।
ब्याज तिर्न मान्छेले पैसा तिर्न छोडे, सहकारीबाट गरिएका फोनहरू उठाउन छोडे र ऋण असुली ताकेता गर्दाखेरि उल्टो ऋणीले चाहिँ सञ्चालक समिति कर्मचारीलाई धम्की दिन थाले। यस्तो खालको लाचार सरकार र चाहिँ देशमा हामी छौँ। जब हामी आफैले चाहिँ म यति रुपियाँ यो व्यवसाय गर्न पैसा लिएको छु, म यति समयमा तिर्छु, ब्याज तिर्छु, किस्ता तिर्छु भनेर लिएको पैसा एउटा अभियन्ताको नाममा तपाईँको चाहिँ ऋणै तिर्नु पर्दैन भनेर भनिदिइसकेपछि हामीले त पैसै तिर्नु पर्दैन भनेर चाहिँ मान्छेहरूले चाहिँ त्यसो गरे। र यो समग्र ब्याङ्कदेखि लिएर सहकारी क्षेत्रमा अहिले देखिएको प्रमुख समस्याको रूपमा रहेको भनेको दुर्गा प्रसाईको आन्दोलन हो भनेर म चाहिँ भन्न चाहन्छु। र तपाईहरूले कतिको यसलाई मनन गर्नुभएको छ, यसमा तपाईहरूको पनि ध्यान आकर्षण होस्। राज्यले त्यस्ता मान्छेहरूलाई बेलैमा नियन्त्रण गर्न सक्नुपर्छ, कारवाही गर्न सक्नुपर्छ। जब आफूले लिएको पैसा तिर्दिन भन्ने मान्छेहरूको जमात बढ्छ भने गर्ने के हो? राष्ट्र असफल हुन्छ। राष्ट्र असफल हुनु भनेको अहिले हामी वित्तीय कारोबार गर्दैछौँ, ब्याङ्क असफल हुन्छ, सहकारी असफल हुन्छ, तपाईँ हामी रुन पर्ने परिस्थितिको सिर्जना हुन्छ। यो कसले गरायो भन्दा राज्यले बेलैमा यस्ता दुर्गा प्रसाई जस्ता अभियन्ताहरू जो खाएको ऋण तिर्नु पर्दैन भनेर आन्दोलन उठाए, यस्ता मान्छेहरूलाई बेलैमा कारबाही नगर्दाखेरि हामीलाई समस्या भयो।
लाई महत्त्वपूर्ण दिन हो। केवल आउने, हाजिर गर्ने र अन्य कुरामा मन दिने होइन। कतिपय जान्ने होला, कतिपय नजान्ने हुनुहोला, तर सिकेपछि सबै कुरा जानिन्छ। त्यसैले केवल आएर बसेर सुन्ने, सुनेपछि आफूलाई मनमा लागेको कुरा, केही नबुझेका कुरा, नजानेको कुरा अर्को जान्नेसँग सोध्ने, यो संस्थाले के गर्यो त नि, पोहोर त यो बोलेको थियो, अहिले किन भएन त नि, अनि पोहोर यी बोलेका कुरा त गरेछ है भन्ने र अब अर्को वर्ष के के गर्दैछ त नि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले सदस्य हुनुको नाताले केवल आएर उपस्थिति भइदिने होइन, त्यो हाम्रो लागि हो। यो संस्था अरू कुनै ब्याङ्क वित्तीय संस्था जस्तो होइन हो। कुनै ब्याङ्क वित्तीय संस्था तपाईँले देख्नुहुन्छ, काठमाडौँमा केन्द्रीय कार्यालय हुन्छ, त्यसका शाखा प्रशाखा देशभरि हुन्छन्। तर तपाईँको त्यहाँ जोसुकै नाता पर्ने होस्, भाइ होस्, छोरो होस्, छोरी होस्, त्यसले केवल एउटा नाता जनाउँछ। तर तपाईँलाई के कारोबार गर्नुपर्ने उसको त्यो काठमाडौँमा बनेको केन्द्रको सिद्धान्त जे छ, ल मामा होस्, माइजू होस्, भान्जी होस्, ल यो यो कुरा ल्याउनुपर्छ, यो कुरापछि तपाईँले ऋण पाउनुहुन्छ अथवा तपाईँले पैसा राख्नु पाउनुहुन्छ भन्छ। तर सहकारी बेग्लै प्रकृति हो। सहकारी एक आपसमा सहकार्य गर्ने, एक आपसमा संस्थाबीच सहकार्य गर्ने, त्यसैले सहकारीको महत्त्व बेग्लै छ। नेपालको परिप्रेक्ष्यमा 2010 सालमा सहकारी थापना भयो। 2013 सालमा चितवनमा बखान सहकारी सुरु भएपछि नेपालको सहकारी इतिहासको आन्दोलन सुरु भएको छ। र हाम्रो जस्तो हिजोको गरिबीबाट उठ्न नसकेको अवस्थामा 2013 सालमा त्यो बेलामा केही विकसित देशहरूले सहकारीको परीक्षणद्वारा आफ्नो देशको गरिबी र आर्थिक उन्नति गरेपछि नेपालमा पनि गर्नुपर्छ भन्ने त्यो बेलाको अवस्था। अहिलेको अवस्थामा त हामी अझै शिक्षित हुन सकेका छैनौँ, अझै बुझ्न सक्ने भइसकेका छैनौँ। तर त्यो बेलामा पनि 2013 सालमा अब सहकारीका माध्यमले नेपाल र नेपालीको गरिबी उन्मूलन गर्ने एउटा यो संस्था बन्न सक्छ भन्ने अवधारणाका साथ 2013 सालमा नेपालमा सहकारीको एउटा थापित आन्दोलन थापना भएको।
हस्त आदरणीय दर्शकवृन्द, जय गणेश तथा बचत ऋण सहकारी संस्था लिको 15औं साधारण सभा तथा छैठौं अधिवेशनको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी, नमस्ते।